एभ्रिवान, जय मसीह, साथै नमस्कार। म पास्टर पौल राई, होबर्ट नेपाली चर्च, तास्मानिया, अस्ट्रेलियाबाट यो सामाजिक सञ्जाल मार्फत म तपाईँलाई छोटो ख्रीष्टको सुसन्देश सुनाउन गइरहेको छु। तपाईँहरूले कतिजनाले येशू ख्रीष्टको विषयमा सुन्नुभएको छ या छैन? यदि सुन्नुभएको छैन भने यो सामाजिक सञ्जाल एउटा युट्युब मार्फत तपाईँहरूले ख्रीष्टको विषयमा सुन्नु सक्नुहुनेछ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि स्वर्ग छोडेर यस संसारमा आउनुभयो र सारा मानिसको निम्ति आफ्नो शरीर कलवरी क्रुसमा उहाँले बलिदान दिनुभयो। अनि उहाँको बलिदानले चाहिँ आज सबै मानिसको पापहरू क्षमा हुनेछ अनि मानिसको पापहरू चाहिँ धोइ पखालिनेछ, किनभने येशू ख्रीष्टले आज मानिसको पापको निम्ति चाहिँ आफ्नो शरीर कलवरी क्रुसमा बलिदान दिनुभयो। हामी बाइबलमा हेऱ्यौँ भने रोमीको पुस्तकमा कि हामी पापी छँदै येशू ख्रीष्ट कलवरी क्रुसमा बलिदान हुनुभयो। हामी मानिस हौँ, हामी सबै मानिस पापी छ अनि पापदेखि छुटकारा पाउनका निम्ति एउटै मात्र उपाय हो, त्यो चाहिँ उपाय चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुपर्दछ। किनभने येशूमा विश्वास गर्ने बाइबलले भन्दछ कोही पनि नष्ट हुने छैन, तर उनीहरूले अनन्त जीवन पाउनेछ। प्रिय दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू, हुनसक्छ तपाईँहरूलाई ख्रीष्टको विषयमा सुन्दाखेरि अनौठो लाग्छ होला, यो कुनै एउटा विदेशी धर्म तपाईँहरूले भन्नुहुँदछ होला, तर परमेश्वरले कहिले पनि, परमेश्वरको नजरमा कुनै पनि विदेशी, कुनै पनि स्वदेशी छैन। परमेश्वरले सबै मानिस, संसारका मानिसहरूलाई प्रेम गर्नुहुँदछ। सबै संसारका मानिसहरूलाई उहाँले छुटकारा दिन चाहनुहुँदछ। बाइबलमा प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने 4:12मा स्वर्ग र पृथ्वी मुनि अरू कसैमा उद्धार मुक्ति छैन। उद्धार मुक्ति पाउनको निम्ति हामीले सिर्फ येशू ख्रीष्टमा घुँडा टेक्नु पर्दछ। येशू ख्रीष्टमा मात्रै उद्धार मुक्ति छ। बाइबलले भन्दछ, "Salvation is only belongs to Jesus Christ." येशूमा मात्रै उद्धार मुक्ति छ। त्यस कारणले प्रिय मित्र, ब्रदर एन्ड सिस्टर, म तपाईँलाई यही इन्करेज गर्दछु, यदि तपाईँले ख्रीष्टको सुसमाचार सुन्नुभएको छैन भने तपाईँले बाइबलहरू अध्ययन गर्नुहोस्। बाइबल छैन साथीभाइहरूसँग माग्नुहोस्, कुनै इसाई व्यक्तिहरूसँग ख्रीष्टको विषयमा तपाईँले बुझ्न चाहनुहुँदछ। यदि तपाईँले बुझ्न चाहनुहुँदछ भने, यदि केही प्रश्नहरू तपाईँको ख्रीष्टको विषयमा छ भने तपाईँले यो युट्युबमा तल कमेन्ट गरेर तपाईँले त्यसमा क्वेसनहरू छोडिदिन सक्नुहुनेछ। त्यसको रिप्लाई म दिन चाहँदछु र परमेश्वरले आजको यो मेरो लामो यात्रामा परमेश्वरले तपाईँलाई आशिष दिउन् र आशिष दिउन्, किनभने परमेश्वरले सबै मानिसलाई उज्जवल भविष्य आशा दिनुहुँदछ, जुन आज मानिसहरूप्रति परमेश्वरले राख्नुभएको छ। त्यस कारणले सबै व्यक्तिहरूलाई परमेश्वरले आशिष दिउन् र उहाँको अनुग्रह, उहाँको छत्रछायामा राख्नु।